कति बेच्छौ जापानमा लिएर आएर आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? हिजोको दिनमा स्टुडेन्टमा लिएर आएर गएको एकातिर, होस्टेल 1-1.5 घन्टासम्मको टाढाको दूरीमा लिएर आएर बेच्यौ। त्यसपछि वर्किङ भन्दै ब्याचलर भिजा भन्दै लिएर आउँदै बेच्यौ र अहिले रिसेन्टली सबैभन्दा बढी मात्रामा भनेको कुक भिजामा लिएर आएर बेच्यौ। कतिसम्म बिचल्ली बनाउँछौ? यो त भयो भयो, अब फेरि तपाईँको नयाँ भिजा आएछ, ड्राइभिङ भिजा। हेर्नुहोस् है, यो भिडियो पुरा हेर्नुहोला। जो अब ड्राइभिङ भिजामा जापान जाने सोचमा बसिरहनु भएको छ, तपाईँले यो छुटाउनै नमिल्ने भिडियो। नमस्कार, म आयुष कुँवर जापानदेखि यो भिडियो सम्प्रेषण गर्दैछु। नेपालबाट जो ड्राइभिङ भिजामा आउने सोचमा तपाईँ हुनुहुन्छ, हामीले नेपालमा आजभोलि ड्राइभिङ भिजाको लागि धमाधम क्लास भइरहेको, ड्राइभिङ क्लास भइरहेको, माथि भिडियोमा देखाएको जो व्यक्ति बोलिरहनु भएको छ, पक्कै यो भिडियो तपाईँले सुन्नुभयो होला। एकचोटि तपाईँ हामी फेरि दुवैजनाले मिलेर सुनौँ।
जापानमा ड्राइभिङ गर्नुभयो भने न्यूनतम पनि 5 लाख रुपियाँ कमाउनुहुन्छ। हाम्रो अहिले पछिल्लो समय जापानमा पनि ड्राइभिङ कोटामा बस।
सुन्नुभयो, जापानमा 5 लाख रुपियाँ। फेरि पनि भन्दैछु, जापानमा ड्राइभिङ गर्ने ड्राइभर जुन भिजामा आउँदै हुनुहुन्छ, उहाँहरूले 5 लाख रुपियाँ पाउने रे। हाँसौँ कि म रुँ भन्ने एउटा हुन्छ नि, एउटा छ नि शब्द, त्यही नै भएको छ। जापानमा यदि तपाईँ ड्राइभिङ भिजामा, मलाई कुनै पनि कन्सल्टेन्सीसँग मेरो कुनै पनि गुनासो छैन, न मेरो लेनदेन न केही, मलाई कुनै पनि आपत्ति छैन। तर जापानमा आएर बिचल्ली हुनुभएको यो हुन्छ, तर जापानमा आएर अल्पत्र परेका, दुःख पाउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज बन्न चाहिँ म सकेको छु। मलाई यतिमा चाहिँ गर्व छ। तपाईँ 5 लाखमा आउनुहोस्, तपाईँको 8 लाख कमाइ हुन्छमा आउनुहोस्, चाहे 3 लाख कमाइमा हुन्छ आउनुहोस्, आउनुहोस्, कुनै आपत्ति छैन। तर यहाँ आएर बिचल्ली परेर खाना बस्नकै लागि आपद विपद परेर मान्छेको अनावश्यक किसिमको हामीले सोच्दै नसोचेको शिकार जुन घटनाहरू घटेर र बिचल्ली परेर नेपालमा फर्किएको घटना हुनुभन्दा अहिले नै तपाईँहरूलाई खबरदारी गराउन चाहन्छु। जापानमा न्यूनतम तलब कति हो होइन, एउटा इन्जिनियरको पनि 5 लाख रुपियाँ तलब हुँदैन। यतिसम्म कि एउटा यति ठुलो कम्पनीको म्यानेजरको पनि 5 लाख रुपियाँ तलब हुँदैन। सुन्नु है, तपाईँको के हुन्छ भने 5 लाख तलब त तपाईँलाई चाहिँ ड्राइभिङ भिजामा आउनेहरूको लागि भन्छु भनेको छ नि, दिन्छु भनेको छ नि, हो। अब तपाईँहरूले यहाँ सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा यो छ कि 5 लाख रुपियाँ तपाईँको खातामा चोखो सेभ हुने हो। क्वेसन उठाउनुहोस्, जो कन्सल्टेन्सी अथवा जो मान्छे, जो व्यक्तिबाट तपाईँ जापान ड्राइभिङ भिजा आउँदै हुनुहुन्छ, तपाईँले एकदमै सोध्नै नछुटाउने कुरा है, कमाइ कति हुन्छ त? अब 5 लाख रुपियाँ आइसक्यो होइन, त्यो 5 लाख रुपियाँ पैसा आफ्नो हामीले चोखो हाम्रो सेभ हो भनेर सोध्नुहोस्, सेभ पैसा हो भनेर सोध्नुहोस्, अथवा त्यो 5 लाख रुपियाँभित्रमै के के सुविधाहरू छन् त्यो सोध्नुहोस्। र अर्को कुरा, कति कति के के कुरामा ट्याक्स काटिन्छ र मैले कति बचाउन सक्छु भन्नु सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। यति कमाइ हुन्छ, हामी नेपालमा 24 घन्टा काम गरेर तपाईँको महिना दिनमा हामीले लगभग 10,000 15,000 रुपियाँ कमाउँछौँ। नर्मल एउटा सानो व्यवसाय, एउटा कुनै ठाउँमा जब गरेर 12-13 घन्टा काम गरेर भने जापानमा तपाईँलाई 5 लाख रुपियाँ ड्राइभिङ भिजामा भनेपछि त हामीहरूको पनि त्रिनेत्र खुल्छ 5 लाख रुपियाँ भनेपछि। तर खर्च के के कुरामा कति कति हुन्छ र टोटलमा पैसा बच्छ कति भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो के, बुझ्नुभयो नि। आउन त गिन्जुकोको भिजामा जुन ब्याचलर भिजामा आउनुभएको छ, कमाइ भएको छ उहाँहरूको, तर बचेको छ कति भन्दा 50, 60, 70 हजार। हेर्नुहोस् है, कन्सल्टेन्सीले पठाउन लागेको, जुन कन्सल्टेन्सीले तपाईँहरूलाई यो विषयमा तपाईँले सुनिरहनु भएको छ, मलाई त्यो कन्सल्टेन्सीप्रति कुनै आपत्ति छैन, तर आपत्ति यसमा छ, सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जापानमा लिएर आएर भ्रम, जुन एउटा भ्रम सिर्जना गरेर यो बताइरहनु भएको छ, भनिरहनु भएको छ, जापानमा लिएर आएर बेच्ने काम नगर्नुहोस्, बिचल्ली पार्ने काम नगर्नुहोस्। वास्तवमै तपाईँ जापान आउँदै हुनुहुन्छ भने आजभोलि हरेक गाउँमा हरेक घरका एकजना न एकजना जापान आएका छन्, आएका छन्। सोध्नुहोस् उहाँहरूलाई, यदि मैले भनेको कुरा तपाईँलाई पत्यार लाग्दैन भने जापानमा दिनानुदिन यस्ता घटनाहरू सुनिरहेका छौँ हामी लगायत अरू दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूले पनि सुनिरहनु भएको छ। यो बिचमा जापान आउनुभएकाहरूलाई कुन कम्पनी, त्यो भित्र कम्पनीमा यो यो कम्पनीमा हामीलाई यस्तो यस्तो भनिएको छ के हो भनेर जापानमा रहनुभएका तपाईँको आफ्नो आफन्त साथीभाइलाई सोध्नुहोस्, वास्तवमै हो त भनेर। र अर्को कुरा, छुट्याउनै नहुने कुरा, जसले तपाईँलाई ड्राइभिङ भिसामा लिएर जान्छु भनेर तपाईँलाई अहिले जुन ड्राइभिङ क्लासहरू धमाधम गरिरहनु भएको छ, उहाँहरूसँग एउटा एग्रिमेन्ट गर्न नछुटाउनुहोस्। कमाइ कति कति बच्छ मेरो हातमा भनेर चाहिँ एउटा एग्रिमेन्ट बनाउनुहोस् वकिलकोमै गएर। त्यतिमै सीमित छैन है, सुन्नुहोस् है फेरि भोलि तपाईँलाई गाह्रो अप्ठ्यारो परेर तपाईँ नेपाल फर्किने कन्डिसनमा त्यो पेपरले पनि मान्यता नदिँदो रहेछ। यहाँ गर्नुपर्ने के रहेछ भने त्यो पेपरलाई तपाईँको वडा कार्यालयमा लिएर गएर भेरिफाई गर्नुहोस्, छाप लगाउनुहोस्, ताकि भोलि तपाईँ जापान आएर नेपाल फर्किने कन्डिसन भएको खण्डमा जुन शर्त भनिएको छ, शर्त विपरीत जाँदाखेरि चाहिँ सबै पैसा फिर्ता गर्छु भन्ने शर्त पक्कै राख्नुहुन्छ। त्यो शर्त बमोजिम वडा कार्यालयमा भेरिफाई गरेर छाप लगाएर त्यो पैसामा तपाईँ लड्न सक्नुहुन्छ। र अर्को कुरा, दबाब यस्तो पनि छ, जापान आउनुहुन्छ अहिले एसएसडब्लु अथवा विभिन्न भिजामा आइरहनु भएको छ, उहाँहरूलाई एउटा दबाब पनि धम्की पनि के आइरहेको छ भने यो पनि बताउँदैछु तपाईँहरूलाई। जापान आइकन तपाईँलाई यो भएन, हामीलाई यसरी चेन्ज गरिदिनु, हामीलाई अर्को कम्पनी सारिदिनु, यो ठाउँ हामीलाई गाह्रो भयो, यो रुममा बस्नलाई अर्को रुममा सारिदिनु भन्दा बस्न मन छ भने, गर्न मन छ भने त्यही काम गर, त्यही रुममा बस, होइन भने म तँलाई नेपाल फर्काइदिन्छु, तेरो भिजा क्यान्सल गरिदिन्छु भन्ने डर र धम्की पनि दिइरहेको घटनाहरू हामीले सुनिरहेका छौँ र पछिल्लो भिडियोहरूमा बताइ पनि रहेका छौँ। यतिसम्म कि विद्यार्थी भिसामा आएका भाइ बहिनीहरूलाई पनि चुपो लाएर त्यही होस्टेलमा बस्छस्, गएकोमा तैँले यो विषयमा केही पनि कुराहरू कम्प्लेन गर्दैनस्, यदि गरेको खण्डमा तेरो भिजा क्यान्सल गरिदिन्छु, विद्यार्थी भिसामा आउनेहरूलाई त तेरो भिजा क्यान्सल गरिदिन्छु भनेर यस्ता दलालीहरूले धम्की दिन्छन् भने तपाईँ त डाइरेक्ट अब त ड्राइभिङ भिसामा आउँदै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँलाई पनि यस्ता धम्की नआउला भन्ने पक्कै भन्न सकिँदैन। आउनुहुन्छ जुन शर्त बमोजिम भइदिन्छ यहाँ आएर उल्टो, र तपाईँले भन्नु पर्यो यस्तो यस्तो भयो, किन यस्तो भयो भनेर भन्दाखेरि चुपो लाएर त्यही हो, गर्ने भए गर, न त अर्को कम्पनी खोजेर आफ्नो हिसाबले जा, होइन भने तेरो भिजा क्यान्सल गरिदिन्छु। आएको हुन्छ तपाईँ 10-15 लाख रुपियाँ पैसा तिरेर अनि फर्केर जाउँ, त्यो हालत छ, पैसा कसरी तिरौँ, त्यो ऋण छ, नजाउँ। यहाँ यो धम्की उनीहरूले थाल खाए नि खा, भात खाए नि खा भन्ने बनाएर राख्छन्। सतर्क हुनुहोला, होइन भने अहिले जसरी नेपालीहरू जापानमा आएर विभिन्न भिजामा आएकाहरूले जस्तो शास्ति भोगिरहनु भएको छ, त्यही मध्येमा ड्राइभिङ भिजामा आउनेहरू पनि नहोला भन्न सकिँदैन। बुझ्नुहोस् राम्रोसँग, होइन भने फोन धम्की, नेपाल पठाइदिन्छु, तँलाई ठटाउँछु, अग्रम बग्रम यस्ता धम्की जापानमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आइरहेको छ र तपाईँलाई पनि आउन सक्छ। त्यो भएको हुनाले तपाईँहरू सबैजना जो ड्राइभिङ भिसामा आउने सोच गरेर तयार गर्दै हुनुहुन्छ, बेलैमा होस पुर्याउनुहोस्, होइन भने भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन भने चाहिँ हामीले पनि तपाईँहरूकै विषयमा भोलि यसै गरी न्युज सम्प्रेषण गरेर पस्किनु बाहेक अरू विकल्प केही रहँदैन। विचार गर्नुहोला। धन्यवाद।